सच्चाइ केन्द्र नेपालका प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र उहाँका समस्त घर परिवारमा पनि म यसै स्थानबाट नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र शाखा गल्फ दोहा कतारका हाम्रा प्रमुख हुनुहुन्छ राजु सर हजुर, उपप्रमुख सुस्मिता म्याम हजुर, सहअगुवा समीक्षा म्याम हजुरमा पनि म नम्र नमस्कार तथा पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहे। मैले छोराको गवाही जोड्न चाहे। छोरा हजुर पढ्नको लागि परदेशमै हुनुहुन्छ। पिता परमेश्वरको छत्र छायामा रहेर पनि कहिलेकाहीँ दुष्ट आत्माहरूले, दियाबलासले उसले आफ्नो तर्फबाट खिचिरहेको हुन्छ, हामीलाई तानिरहेको हुन्छ। ड्युटी पनि गर्दै परीक्षा दिनु बेला घरमा आएर अलिकति टाइम छ, एकछिन चाहिँ बस्छु भनेर त्यत्तिकै खाटमा बसेर एकाध घन्टा चाहिँ आराम गर्छु भनेर त्यत्तिकै पल्टिएछ क्या। परीक्षा दिन जानुपर्ने 5 घन्टासम्म निदाएछ। अब परीक्षा त सकिसक्यो, छुटिसक्यो, अब के गर्ने? निद्रा त आइहाल्यो, अब कसरी निदायो थाहै भएन। अब अलार्म लगाएको थियो र त्यो पनि सुनेन। एउटा चाहिँ विषयमा त्यो पनि प्र्याक्टिकल, हामी जहिले पनि प्र्याक्टिकल गर्नु प्र्याक्टिकल गर्नु भन्ने चाहिँ थ्योरी त हामीले यहाँ सुनिरहेका हुन्छौँ। सरहरूले चाहिँ हामीलाई चाहिँ शिक्षा वचनहरू सुनाइरहनुहुन्छ, त्यसलाई हामी थ्योरी भन्छौँ। प्र्याक्टिकल भनेको हामीले आफ्नो जीवनमा गर्ने जुन व्यवहारिक रूपमा हुन्छ नि, आफूले चाहिँ प्रमाणित गर्ने हो, त्यसले प्र्याक्टिकल। त्यस्तै जस्तो त्यो प्र्याक्टिकलको परीक्षाको दिनमा निदाएछ मजाले। अब के गर्ने, 6 महिना लस हुन्छ। उहाँ गएर कलेजमा गएर रिक्वेस्ट गरेछ, अब मैले फेरि परीक्षा दिन पाउँछु या पाउँदिनँ। पहिलोचोटि गएर सोद्धाखेरि अब अर्कोचोटि पढेर फेरि दिने। अनि अस्तिको हामी महिमामा यहाँ महिमा उत्साहित भयौँ, प्रार्थनामा जुट्यौँ, अन्य भाषा गऱ्यौँ, बिउहरू हामीले पितामा रोप्यौँ। अन्य भाषा प्रार्थनामा र बिउ रोप्ने बेलामा पितासँग मैले जाहेर गरेको थिएँ, पिता जुन छुटेको परीक्षा छ त्यो परीक्षा यही सिजनमा त्यो दिन पाउने योग्यको हुनुपर्छ। हजुरले बनाइसक्नुभयो हजुरकै सन्तान, त्यसमा क्षमा गर्नुहोस् भनेर अन्य भाषामा र यहाँ बिउ रोप्ने बेलामा मैले पनि प्रार्थनामा राखेको थिएँ। फेरि भोलिपल्ट कुरा भयो शनिबारको दिनमा, त्यही दिनमा परीक्षाको दिन पनि थियो, गएर फेरि सोधेछ, ल अब तिमी चाहिँ दिनु पर्दैन, त्यही पहिला जति दिएको छ त्यसैमा पास भयो भनेर चाहिँ पिताले दिन सक्नुहुन्छ त्यो कुरा भन्नुभयो। यस्तो महान पितालाई हामीले चाहिँ एकचोटि फेरि तालीले सम्मान गर्नु होला। परमेश्वरको धन्यवाद।